ज्ञानेन्द्र शाहसँग रवि लामिछानेको भेटघाट भएर कुनै न कुनै रूपमा उनले अब अवस्था होइन है, व्यवस्थै चेन्ज गरेर अवस्था चेन्ज गर्ने हो भनेर त्यो मानसिकतामा परिणत हुन सक्छ, त्यस्तो सम्भावना केही देखिन्छ?
Get ready for the revolution. समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
भेटै भइसक्यो त मैले सुने अनुसार।
ए रवि लामिछाने र तत्कालीन राजा ज्ञानेन्द्र शाहको बिचमा भेटघाट भइसक्यो,
र बालेन शाहको पनि रवि उदाइसके, सत्तै ढल्छ, व्यवस्थै उड्छ।
सत्ता ढल्छ, कतिपयले आकलन गरिरहेछन्।
तपाईँ सत्ताको कुरा गर्नुहुन्छ, व्यवस्थै उडिसक्यो त। नेपालको राजवंश रहले सकेको, प्रचण्डजीहरूलाई दिल्लीमा पालेर नेपालमा जनयुद्ध गराइएको हो, गणतन्त्र हामीले दिएको हो। 15 गते उहाँहरूले जतिसुकै जेसुकै गरे पनि दुर्गा प्रसाई एक्लै काफी, तर दुर्गा प्रसाई एक्लै हुनुहुन्न। महाकालीमै उहाँका खुट्टी नापिसकिएको छ राष्ट्रियताका कुरामा। त्यसकारण उहाँ भनेको महाकालीका दिनदेखि उहाँको निधारमा राष्ट्रघातको कलङ्कको टिको लागेको छ। उहाँसँग प्रमाण छ, कुन चाहिँ मूर्ति चोरेको प्रमाण छ? प्रमाण बिनाका कुरा बोल्ने, कहिले चोरेको, कहाँ चोरेको, प्रधानमन्त्री हुँदा के हेरेको, किन नपक्रेको थियो?
भारतले चाहिँ नेपालमा कुनै न कुनै रूपमा राज संस्था हिन्दू राष्ट्र चाहन्छ, त्यस्तो देखियो होइन सिनारियो
हजुर, त्यो सिनारियो त प्रष्ट देखियो, भनि नै सक्नुभयो। पटक पटक मोदीले भन्नुहोस् कि योगीले भन्नुहोस्, नेपाल शक्तिशाली हुनुपर्छ, नेपाल भनेको चाहिँ विश्वको एक मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, त्यो कायम हुनुपर्छ भनेर त्यसमा सफ्ट कर्नर देखाए।
हुँदा तपाईँहरूकै पल्ला भारी हुन्छ जस्तो लाग्छ।
मुलुक प्रेमी र राष्ट्रप्रेमीहरू एकातिर, मुलुक द्रोही, भ्रष्टाचारी, आफूलाई मात्रै सोच्ने, अनाहकमा नेपाली जनताका छोराछोरीहरू मराउने भ्रष्टाचारीहरू मुलुकमा कति व्यथिति छ। किन आत्तिनु त, चुप लाएर बस्नु नै भइगयो त, सकिसकेको चिजसँग किन डराउनु? जिउँदो रहेछ, जाग्दो रहेछ, हामीभन्दा शक्तिशाली रहेछ, जनता उतापट्टि लागेका रहेछन् भन्ने कुरो जब उहाँहरूले बुझ्नुभयो, विशेष गरी
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। विशेष गरी राजाले एउटा शुभकामना मन्तव्य जारी गरे प्रजातन्त्र दिवसको अघिल्लो दिन र 25 गते चाहिँ राजाको काठमाडौँमा सवारी भयो।
हजुर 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 हजुर
उनी पोखराबाट काठमाडौँ आएको थिए, कोही विदेशबाट आएका पनि होइनन्, केही पनि होइनन्।
हजुर
तर त्यहाँ तामझाम हेर्ने भने अहिलेकै राजा
हजुर हजुर हजुर
जसरी तामझाम देखाइयो, विदेशबाटै आएको जस्तो तामझाम देखाइयो, जनताको त्यो सहभागिता पनि थियो।
हजुर हजुर हजुर
त्यसपछि एकाएक आजभोलि त सदनदेखि सिंहदरबारदेखि चिया पसलदेखि मेलापातसम्म राजतन्त्र कि गणतन्त्र, राजा कि ये नेता भनेर बहस सुरु हुन लाग्छ।
हजुर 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 हजुर।
कसरी हेर्नुपर्छ यो विषयलाई?
गणतन्त्रले आफ्नो उद्देश्य अनुरूप यसो यसो गर्छौँ भनेको थियो, त्यो भने अनुरूप काम गरिदिएको भए अहिलेको परिस्थिति आउने थिएन। वास्तवमा राज संस्था सम्पूर्ण नेपाली जनताले स्वदेशमा भए पनि विदेशमा भए पनि खोज्नुभयो। त्यो खोज्ने कारण चाहिँ गणतन्त्रवादी र गणतन्त्रका नेताहरूको कारणले हो। उहाँहरूले नगरिदिएको हुनाले भ्रष्टाचार गर्ने, बेथिति गर्ने, मुलुकमा कल कारखाना उद्योग धन्दा नखोल्ने, कृषिमा केही नगर्ने, भएका आफ्ना प्यारा छोराछोरीहरूलाई विदेशमा अर्काका मुलुकमा काम गर्नलाई पठाइदिने, मुलुक खाली पारिदिने, जुन र आफू भ्रष्टाचार गर्ने र आफ्ना मान्छेलाई पोस्ने जुन कुव्यवस्था कुकर्म गर्नुभयो, जनता वाक्क ब्याक्क दिक्क भएर जसले चाहिँ नेपाल एकीकरण गरेको हो, नेपाल यो देश चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको थियो। जात जातको कुरो पनि थिएन, सबै मिलेका थिए, मिलेर बसौँ भनेर चाहिँ एउटा राम्रो परराष्ट्र नीति पनि निकालेको, सामाजिक न्याय पनि दिने गरेको र मुलुकलाई एकीकरण गरेको पृथ्वीनारायण शाहको वंशलाई बरु राजा मानौँ, राज संस्था मानौँ। अहिले राजतन्त्र खोजेको छैन मान्छेले, राजा आफैले पनि अटोक्रेटिक राजा हुन खोजेकै छैन। तपाईँले भने जस्तै गरेर त्यो 6 गते निकालिएको वक्तव्यमा मैले जुन जुन कुरा त्याग्नुपर्छ म तयार छु। एकचोटि मिलौँ हामी सबै नेपाली र मुलुक जोगाउँ भन्ने कुरा गर्नुभयो। त्यो उहाँको मुलुकप्रतिको चिन्ता, जनताप्रतिको चिन्ता र मायालाई सम्मान गर्दै नेपाली नागरिकहरू, राजावादीहरू, राष्ट्रवादीहरू राजाको भव्य स्वागतका लागि त्यहाँ पुगेका हुन्।
तर गणतन्त्रवादी नेताहरू अहिले विशेष गरी ओली, प्रचण्ड, देउवाहरूले त्यो सम्भावना छैन।
हजुर हजुर हजुर
एमाले कङ्ग्रेसका नेता कार्यकर्ताहरूले पनि त्यो मरिसकेको भूत प्रेत जस्तै हो, घरिघरि झस्याङ्ग झस्याङ्ग भूतले गराए जस्तै हो, त्यो मनोविज्ञानले मात्रै हो भनेर बाबुराम भट्टराई बोलिरहेछन्।
हजुर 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 हजुर
प्रचण्ड त एक स्टेप अगाडि बढेर मूर्ति चोर सम्मका आरोप लगाइरहेछन्।
हजुर हजुर
अब मूर्ति चोर के के चोर भनेर त कवितै लेखे प्रधानमन्त्रीले त।
हजुर हजुर
कसरी हेर्नुपर्छ यी घटनाक्रमहरूलाई जुन प्रतिक्रिया छन् नेताहरूको?
हजुर। त्यो भनेको चाहिँ उहाँहरू जनताबाट तिरस्कृत हुनुभयो, हतोत्साहित हुनुभयो र एक किसिमले भन्नुहुन्छ भने मानसिक सन्तुलन गुमाउनुभयो।
ए ओली प्रचण्डको ए मानसिक सन्तुलन गुमिसक्यो,
हजुर हो, एक किसिमले, किनभने जुन हालीमुहाली बाँचिन्ज्याल गर्न पाइएला, नेपाली जनतालाई बेकुफ नै बनाउन पाइएला, यसै गरी लुटतन्त्र गर्न पाइएला भन्ने उहाँहरूलाई लागेको थियो। नेपाली जनताले फ्याट्टै बुझिदिएर उहाँहरूलाई तिरस्कार गरे। अब उहाँहरूले भन्नुहुन्छ मरिसकेको मसान घाटमा पुर्याएको भन्ने हो, उहाँहरूलाई त्यस्तै लागेको भए किन आत्तिनु त, चुप लाएर बस्नु नै भइगयो त, सकिसकेको चिजसँग किन डराउनु? जिउँदो रहेछ, जाग्दो रहेछ, हामीभन्दा शक्तिशाली रहेछ, जनता उतापट्टि लागेका रहेछन् भन्ने कुरो जब उहाँहरूले बुझ्नुभयो, विशेष गरी अन्तर्राष्ट्रिय जगत अहिलेको भू राजनीतिले पनि त्यही कुरो बतायो। उत्तरबाट पनि सहयोग पाइएन, दक्षिणबाट भेटै पाइएन। अमेरिकाका राष्ट्रपतिदेखि पुटिनसम्म सबैले नेपालमा राज संस्था नै चाहिन्छ भन्ने कुरा उठाइदिइसकेपछि नेपाली जनता पनि राजाकै पक्षमा गइसकेपछि उहाँहरूको सातो पुत्लो उडेर हतोत्साहित भएर उहाँहरू बरबराउनु भएको।
यो हतोत्साहित भएर। तर तत्कालीन गृहमन्त्री जो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता भनिन्छन् सिटौला,
हजुर हजुर हजुर
उनले त तत्कालीन राजा ज्ञानेन्द्रको मुटु कत्तिको छ त मैले छाम्या छु, म पहिले घर दिया हो, गाडी दिएको, बस्नलाई सरकारले सुविधा दिएछ, त्यो पनि खोज्न सक्छौँ हामीले भन्ने किसिमले प्रतिक्रिया दिए।
हजुर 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 हजुर। उहाँले होइन, उनले छाम्या छन्, सबै बुझ्या छन्, उनैले दिएका हुन्, खोसेर लाँदा भइगयो त।
उनले मुटु छाम्या रहेछन्।
जनताले त्यसपछि उनको र कि उनको के हालत पार्छन् र यो धर्मनिरपेक्षता घुसाउने काइते को हो भन्ने कुरो बुझेकै हुनाले झापाबाट धुलो चटाइदिएका हुन् अस्तिको इलेक्सनमा। चोर बाटोबाट माथि पुग्नु भएको राष्ट्रिय सभामा उहाँको बारेमा कुरो गर्नु भनेको त्यो समय लस हुन्छ, त्यो नाम किन लिनु होइन। तर नेपाली काङ्ग्रेसको सद्बुद्धि रहेछ। नेपाली काङ्ग्रेसमा अझै पनि मुलुकलाई माया गर्ने, आफ्नो धर्म परम्परा संस्कृतिलाई माया गर्ने जिउँदा छोराछोरी रहेछन्। जस्तै शेखर कोइरालाकै कुरा गर्नुहोस् अहिले, र अधिकांश शङ्कर भण्डारीका कुराहरू गर्नुहोस्, इभन डाक्टर सुनिल शर्माले नि अहिले कस्ता राम्रा कुरा गर्दै हुनुहुन्छ।
शेखर कोइराला, सुनिल शर्माहरूले त जनताले नै राज संस्था भने जनताले चाह्यो भने त आउँछ, असम्भव भन्ने के हुन्छ र भनिसके।
हो,
अलिअलि राजाको प्रशंसा गरेपछि तपाईँहरूलाई खुसी लाग्छ होइन?
होइन होइन, सत्य कुरो त्यो हो नि त। जनताले चाहे भने प्रचण्डले रोक्न पनि सक्दैनन्, खड्गप्रसाद ओलीले रोक्न पनि सक्दैनन्, शेरबहादुर देउपाले रोक्न पनि सक्दैनन्।
तर
यो कुरो चाहिँ फ्याक्ट हो, यो कुरो चाहिँ फ्याक्ट हो।
माओवादीले माधव नेपाल पार्टी, प्रचण्ड, माधव नेपाल, विप्लव मिलेर 15 गते जनसागर होला नि।
हजुर हजुर। त्यो जनसागर हेर्न मन छ। हिजो कि अस्तिका दिन बाबुरामले जनसागर उतारेको देख्नुभयो नि होला होइन? त्यस्तै जनसागर हेरौँला नि त हामीहरू, जनता कतापट्टि पुगेछन् भन्ने कुरो।
एकातिर फेरि दुर्गा प्रसाईले पनि 15 गतेलाई टार्गेट गरिरहेछन्।
होली वाइन माधव। हजुर हजुर, दुर्गा प्रसाई मात्रै होइनन्, सम्पूर्ण तिनकुनेमा सम्पूर्ण
त्रिपुरेश्वर उसमा भनिसके तिनकुनेमा यो भिडन्त हुन सक्ने सम्भावना कति छ?
दुर्गा प्रसाईपट्टि भनेको चाहिँ मुलुकलाई माया गर्ने राजावादी र राष्ट्रवादी मान्छेहरू हुन्, शान्तिप्रिय मान्छे हुन्, उनीहरूलाई मुठभेड गरौँ भन्ने छैन।
तर दुर्गा प्रसाईले त बारम्बार भनिरहेछन् यदि चलाउन खोजियो भने गृहयुद्धमा पनि जान सक्छ देश।
हजुर हजुर,
अब लखट्ने हो लखट्ने हो यी नेताहरूलाई।
होइन होइन,
उनी त आक्रामक तरिकाले आइरहेछन् नि दुर्गा प्रसाई त।
यस्तो हो, उहाँ एक्लै पनि हुनुहुन्न, त्यहाँ धेरै छन् र त्यो आन्दोलन शान्तिपूर्ण किसिमले हुन्छ, राजाको समर्थनमा हुन्छ। त्यसमा दमन गर्ने र त्यसमा प्रतिकारमा उत्रिने, अहिलेको प्रधानमन्त्री पनि त्यसमा जोडिने भनेको चाहिँ प्रतिकार गरेको हो त्यो। किनभने जनताले आफ्नो असन्तुष्टि व्यक्त गर्न पाउँछन् प्रजातन्त्रमा, त्यहाँ भेला हुन पनि पाउँछन् शान्तिपूर्ण किसिमले। यदि सरकार नै लागेर प्रतिकार गर्न खोज्छ, दमन गर्न खोज्छ भने त्यसको परिणाम भोग्नुपर्छ। हेरौँ न कति मान्छे आउँदा रहेछन्, उहाँहरू देशैभरिबाट उतार्न खोज्दै हुनुहुन्छ। उहाँहरूको पाइन पनि हेरौँ न त्यो दिन,
ए तपाईँहरू चाहिँ अहिले माओवादी लगायतका एमाले लगायतका दलहरू सबै मिलेर एकातिर र तपाईँहरू एकातिर हुँदा तपाईँहरूकै पल्ला भारी हुन्छ जस्तो लाग्छ।
उहाँहरू सबै मिल्दा हुन्छ। मुलुक प्रेमी र राष्ट्रप्रेमीहरू एकातिर, मुलुक द्रोही, भ्रष्टाचारी, आफूलाई मात्रै सोच्ने, अनाहकमा नेपाली जनताका छोराछोरीहरू मराउने भ्रष्टाचारीहरू मुलुकमा कति व्यथिति छ।
तर प्रधानमन्त्रीकै सचिवालयबाट पनि उनका सल्लाहकारले नै पनि एउटा फोटो सार्वजनिक गरे, प्रधानमन्त्रीले पनि बोले राष्ट्रियता भन्ने चिज त्यति धेरै प्यारो रहेछ, जबकि देशभन्दा माथि कुनै प्रदेशका छिमेकी देशका प्रदेशका मुख्यमन्त्रीको फोटो, त्यही हो तपाईँहरूको राष्ट्रियता भनेर त्यो प्रश्न त आजको दिनसम्म नि सदनमा चलिरहेछ नि।
हजुर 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 हजुर
यो चाहिँ के हो खास?
हो, उहाँहरूलाई औडा भयो नि त। उहाँहरू भनेको त कोरियाबाट आएको आइमी र उसको श्रीमानको बिरिया खाना पल्किनु भएको, उहाँहरू त होली वाइनवाला हो। त्यसकारण कुनै मुलुकको प्रदेशको एउटा जोगी भन्नुहुन्छ उहाँहरू, हुनेवाला भारतको प्रधानमन्त्री उत्तराधिकारी हो, 1.25 अरब मान्छेको प्रतिनिधित्व गर्ने, भेट पाइन भनेर रुवाबासी छ। आर्जु म्याडमलाई पठाउनु एकचोटि दर्शन पाउन, चरण स्पर्श गर्न पाउन भनेर बिन्ती हाल्दा पनि भेट्नु भएन। त्यसकारण औडा बोलेको।
त्यो ओलीलाई औडा भएछ,
औडा भएको छैन त सत्ता जान आँटेको,
सत्ता ढल्छ।
सत्तै ढल्छ, व्यवस्थै उड्छ।
कतिपयले आकलन गरिरहेछन्
तपाईँ सत्ताको कुरा गर्नुहुन्छ, व्यवस्थै उडिसक्यो त।
आर्जु भारतबाट फर्किए लगत्तै, आर्जु त एक हप्ता अगाडिबाटै उनी त माइतै गए जसरी भारत गइरहन्छन् आइरहन्छन्, कति बेला जान्छन् र कति बेला आउँछिन् नै थाहा हुन छोडिसक्यो।
हजुर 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 हजुर।
सायद छिमेकी राष्ट्र भएर पनि होला, भिसा नचाहिने भएर पनि होला।
विषय नचाहिने भएर पनि होला, भेटै न।
तर उनी फेरि आइसकेपछि अब फेरि सत्तामा हलचल हुनसक्छ है भन्ने पनि आकलन गरिरहेछन्।
सत्तामा हलचल त त्यो इन्डिकेसन देखियो त, त्यो इन्डिकेसन देखिएन। राजाका पक्षमा देश उल्टिएको छ एकातिर, छरछिमेकले त्यो कुरालाई मन पराइदिए।
तर जनताहरू चाहिँ यी नेता ओली प्रचण्ड देउवाहरूप्रति चाहिँ असन्तुष्ट हुन्, व्यवस्थाप्रति चाहिँ होइन है।
हजुर
त्यसको विकल्प राज संस्था होइन, अब त कार्यकारी राष्ट्रपति उन्नत लोकतन्त्रतिर जानुपर्छ भन्ने पनि एउटा तब्का छ नि।
हजुर
फेरि के हो यो चाहिँ?
हो, त्यही भन्थे 62-63 सालको आन्दोलन ताकाका घाइतेहरूले आज भनेको सुनेको। त्यतिखेर हामीलाई नेताहरूले यस्ता मिठा गुलिया कुरा गरे, यिनीहरूको लागि त गोली नै छातीमा थाप्नुपर्छ जस्तो गरेर हामीलाई उराले, ढाँट्न सिपालु रहेछन्। हामी बिना सित्तीमा घाइते भएछौँ। वास्तवमा उनीहरूले आफ्ना लागि ल्याएको व्यवस्था रहेछ, उनीहरूको घर परिवार र सदस्यहरूको लागि ल्याएको व्यवस्था रहेछ। नेपालमा यो गाँडतन्त्र जस्तो भयो गणतन्त्र, हामी धान्नै सक्दैनौँ। अमेरिकाको राष्ट्रपतिले भन्नुभयो नेपालको सङ्घीयताको लागि अमेरिकन ट्याक्स पेयरको पैसा गएको छ, त्यो पैसा रोकियो। युएसएआइडी जस्तो एउटा चाहिँ अपराधिक सङ्गठन रहेछ, यहाँ धर्मान्तरण गर्ने, विकृति फैलाउने, समाजमा विभिन्न खालका चाहिँ भ्रमहरू फैलाउने, जात जातिका कुरा उठाइदिने, धर्म धर्मका कुरा उठाइदिने, उचनिचका कुरा उठाइदिने अपराधिक सङ्गठन भनेर बन्द भइसक्यो। त्यसकारण उताबाट पनि उहाँहरूलाई अब आउने सहयोग दाना पानी बन्द। कुनै जमानामा सेटेलाइट आउँथ्यो स्क्यान्डिनेभियन कन्ट्रीबाट, र के भनियो भने अहिलेको भारतको सरकारले अथवा अथेन्टिक च्यानलबाट के भनियो भने नेपालको राजवंश रहले सकेको, प्रचण्डजीहरूलाई दिल्लीमा पालेर नेपालमा जनयुद्ध गराइएको हो। गणतन्त्र हामीले दिएको हो।
तर ओलीले त राष्ट्रवाद भनेको, राष्ट्रवादी नेता भनेको म हो, चुच्चे नक्सा त पहिला पनि थिएन, पञ्चायत हुँदै त्यो चुच्चे नक्सा हटाइएको हो भन्ने किसिमको अभिव्यक्ति।
हजुर हजुर
र हिजो अस्ति मात्रै पनि एमालेको उनीहरूको निर्णय चाहिँ भारतको उस्काटमा तत्कालीन राजा ज्ञानेन्द्रको चुरीफुरी भनेर उनीहरूको एक किसिमले उनीहरूको बुझाइ छ।
हजुर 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 हजुर
किन ओली पनि भारतप्रति चाहिँ एग्रेसिभ तरिकाले लगाइरहेछन्?
हजुर। भेटै पाउँदैनन् नि त। ओली को हुन् भन्ने कुरो उनीहरूले महाकाली लिने थियो, लिइहाले। अनि ओली अलिक गफास्टी हुन् भन्ने कुरो उनीहरूलाई थाहा छ। अनि यी फेरि करप्टेड हुन्, पैसा कम्बोडियामा जम्मा गरेको रेकर्ड उनीहरूसँग छ। त्यो सबै कुरो बुझेपछि कौन पुछे खिचडीका दाल, यिनले भ्यालु नै पाएनन्। आर्जु म्याडमलाई त्यत्रो पठाएर त्यत्रो नेहोरा गर्दा भेटै पाएनन्। बरु पटक पटक मोदीले भन्नुहोस् कि योगीले भन्नुहोस्, नेपाल शक्तिशाली हुनुपर्छ, नेपाल भनेको चाहिँ विश्वको एक मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, त्यो कायम हुनुपर्छ भनेर त्यसमा सफ्ट कर्नर देखाए। भनेपछि ओलीको टाउको त दुख्ने भयो। किन दुख्ने भयो भने उहाँ भनेको चाहिँ होली वाइनवाला मान्छे हो। मुलुकको कार्यकारी भएर सोल्टीमा गएर सुतेको दुई रात वीर्य मिसाको होली वाइन देशभरिबाट कार्यकर्ता ओह्रालेर झोलामा बोकाएर त्यो वाइन खुवाएर, वीर्य मिसिएको वाइन खुवाएर पठाएको हो। भनेपछि उहाँ भनेको मुलुकको धर्म परम्परा संस्कृति मास्ने हो। जसले मुलुकको धर्म परम्परा मास्दैन त्यो कहिल्यै पनि राष्ट्रवादी हुँदैन। जसले मास्छ त्यो कहिल्यै पनि राष्ट्रवादी हुँदैन। त्यसकारण राष्ट्रियताको कुरा उहाँसँग नजोड्नु। महाकालीमै उहाँका खुट्टी नापिसकिएको छ राष्ट्रियताका कुरामा। त्यसकारण उहाँ भनेको महाकालीका दिनदेखि उहाँको निधारमा राष्ट्रघातको कलङ्कको टिको लागेको छ। उहाँले भनेको होइन 1 खरब र 20 अरब पैसा आउँछ वर्षेनी भनेर अहिलेसम्म आयो, अहिलेसम्म डिपिआरसम्म बनाएको छैन। उहाँलाई सरम हुन्छ कि हुँदैन? त्यसै गरेर उहाँले बिचमा कुस्मामा रेल, यता पिटिक्क उता पिटिक्क, यता पानी जहाज भनेर कति बेकुफ बनाएको जनतालाई। अहिले पनि लाग्दो, मैले बोलेपछि हुन्छ भन्दै भन्ने लाग्दो हो। बागमतीमा धेरै पानी बगिसक्यो, उहाँहरूका तालु ओठ सुकेका हुनाले नै अहिले उहाँहरू तिनैवटा पार्टी मिलेर 15 गते कसरी जोगिने, राजावादीले त साँच्चीकै पो लाने भयो त ख्याल ख्याल गर्दा गर्दै भारतले पनि साथ दिँदैन, चिनले पनि साथ दिँदैन, अमेरिकाले पनि साथ दिँदैन, अलिअलि दाना पानी दिने युरोपियन युनियन थियो, उसैको तालु ओठ सुकिसक्यो, डोनाल्ड ट्रम्पले सुकाइसके। भनेपछि उहाँहरू आत्तिनु स्वाभाविक छ। जनताको यो उभार जुन छ नि, यो उभार अब रोक्न सकिँदैन।
तर राज संस्थावादीहरू पनि विभिन्न व्यक्तिहरू विभाजित थिए।
हजुर
अब एउटा सङ्घर्ष समिति जस्तो बनाउने, जनआन्दोलनको रूप दिने भनेर एकजना मान्छे संयोजक राखेर लिङ्गदेल लगायत दुर्गा प्रसाई लगायत विभिन्न व्यक्तिहरूको नामाकरण सार्वजनिक भयो, विष्ट लगायत केशरबहादुर विष्ट।
हजुर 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 हजुर
तर उहाँहरू फेरि लिङ्गदेल केशरबहादुर विष्टहरू हामी बस्दैनौँ भन्ने किसिमको त्यहाँ भाँड भैलो भयो भनेर समाचारहरू बाहिर। यो चाहिँ के हो खास?
हजुर।
राजावादीहरूमा नि सबैलाई पद मात्रै चाहिने, यो के हो?
हो, यो चाहिँ नेपालीहरूको स्वभाव हो। ऊभन्दा म ठुलो, म जस्तो जान्ने कोही छैन, म नभई केही नै हुँदैन, मैले नि
केशरबहादुर विष्टहरू लिङ्गदेलहरूले मलाई थाहा छैन म बस्दिनँ यो त्यो भन्न आवश्यक थियो। अहिले यो आन्दोलनको मुभमेन्ट चलिरहेको बेला
त्यो जरुरी थिएन, बस्न मन थिएन भने नबसे हुन्थ्यो। एउटा कुरो त्यो कमिटी राजाले बनाएको पनि होइन, एउटा ग्रुपहरू सबैजना मिलेर कसरी जाने भन्ने सरसल्लाह गर्नका लागि सर्टेन लाइक माइन्डेड मान्छेहरू, मुलुक प्रेमी मान्छेहरू, नवराज सुवेदी उहाँको उसमा चाहिँ बसे र त्यही कमिटीले चाहिँ तपाईँ अलिक सिनियर पनि हुनुहुन्छ, धेरैचोटि पोर्टफोलियोमा बसेको पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, तपाईँ चाहिँ संयोजक गरिदिनु, बसिदिनु न त भनेर रिक्वेस्ट गरेर एउटा समिति बन्यो। अब उहाँहरूलाई चित्त बुझेको थिएन भने हामी बस्दैनौँ भनेर साइलेन्टली बसे पनि हुन्थ्यो। बस्दै बस्दिनँ, हुँदै हुँदैन भनेर हो हल्ला गर्नु जरुरी थिएन।
फेरि राप्रपाले छुट्टै आन्दोलन गर्ने अरे लिङ्गदेलकै नेतृत्वमा, उहाँहरूको छुट्टै, दुर्गा प्रसाई छुट्टै, विष्ट छुट्टै, यो के हो भनिरहेछन् फेरि जनताहरू।
हो, होइन होइन होइन, उहाँहरू जता जता लागे पनि हुन्छ, जनता चाहिँ एक ढिक्का हुन्छन्।
अलमलमा परे कि जनताहरू।
राष्ट्रवादी, मुलुक प्रेमी, राजावादी मान्छेहरू एक ठाउँमा हुन्छन्। अब कसैले पनि भ्रम छर्न सक्दैन। उहाँहरू आए आउनुहोस्, नआए पनि केही फरक पर्दैन।
नेतृत्व कसले गर्छ भन्ने प्रश्न भयो
नेतृत्व आन्दोलनले आफै उत्पादन गर्छ।
कि दुर्गा प्रसाईले भने जस्तो राजा स्वयंले नेतृत्व गर्नुपर्छ, नेतृत्व गर्छन्, आवश्यक परे सडकमा आउँछन् भनिरहेछन् दुर्गा प्रसाईले। फेरि त्यो जस्तो सम्भावना हुन्छ।
हुन पनि होइन, राजा आफैले कल गरिदिने बित्तिकै र निक्लिने बित्तिकै त एकै घन्टामा सिद्धिने गयो। त्यो लेभलमा
उयो दुर्गा प्रसाईले भन्छ पुतली सडकबाट म हात समात्दै लिएर आउँछु, कसले रोक्छ र नारायण हिटी छिराउन त्यति गाह्रो छैन भनेको छन्। त्यस्तो सम्भावना देखिन्छ।
प्रष्ट छ, त्यो प्रष्ट छ।
उनी दरबारबाट अब म हिँडेँ है नारायण हिटीतिर साथ दिनुहोस् भन्दाखेरि जनता आउँछन्।
होइन, तपाईँले यही कुरा बुझ्नु न, उहाँले 6 गते एउटा वक्तव्य मात्रै निकाल्या हो, कुनै दलका कसैलाई गाली गरेको पनि छैन। न काङ्ग्रेसलाई गाली गरेको छ, न एमालेलाई गरेको छ, न अर्कोलाई गरेको छ, कसैलाई पनि गरेको छैन नि। मुलुकको अवस्था दयनीय भयो, मुलुक जोगाउँ, मुलुक नजोगिने जस्तो देखियो, म जे कुरो पनि त्याग गर्न तयार छु, साथ दिनुहोस् भनेर मुलुकलाई माया गर्न पाइन्छ कि पाइँदैन? उनकै वंशले जोडेको मुलुकमा छौँ हामी अहिले। त्यति बोले बापत यी दलको टाउको दुखाइ चाहिँ किन भनेपछि त यी दल विशेष चाहिँ अन्तबाट सञ्चालित पाल्तु रहेछन् भने जस्तो पो देखियो त। त्यति बोल्न पाइँदैन डेमोक्रेसीमा, राजाले त्यति बोल्न त्यति भन्न पाउँदैनन् प्रजातन्त्र दिवसको उपलक्ष्यमा।
त्यो गाडीबाट माथिबाट हुटबाट हात हल्लाउँदै हिँडेको चाहिँ त्यो शोभा दिएन अरे नेताहरूले भनेको।
हजुर, सबैभन्दा सुन्नु, हजुर हो, उहाँहरू आफू चाहिँ पजेरो र प्राडो किन्ने, भ्रष्टाचार गरेर पैसा विदेशमा थुपार्ने, आफन्तजनलाई पोस्ने, मुलुकका युवा छोराछोरी बिक्री गरिदिने, कल कारखाना मास्ने, भ्रष्टाचार गर्ने, व्यथिति ल्याउने, त्यो चाहिँ उहाँहरूलाई सुहाउने।
तत्कालीन राजाले हात हल्लाउँदै हिँडेको त्यो चाहिँ शोभा दिएन, असभ्य भयो अरे।
त्यो दिन सबैभन्दा सुहाएको कुरो त्यही नै थियो र विश्वभरको मिडियाले देखाइदियो। यो कुरो त नेपालको मिडियाले मात्रै होइन, CNN, BBC, Indian च्यानलहरू, चाइनिज च्यानलहरू, रसियन च्यानलहरूदेखि अल जजिरादेखि लिएर विश्वभरले देख्यो र विश्वले के थाहा पायो भने नेपालको जनमत भनेको राजापट्टि रहेछ, करप्टेड लिडर्सहरूपट्टि रहेन रहेछ भन्ने कुरो बुझे। त्यसकारण सबैले राजालाई नै समर्थन गरिदिए, नेपाली जनताको त्यो मुभमेन्टलाई समर्थन गरिदिए र 15 गते उहाँहरूले जतिसुकै जेसुकै गरे पनि दुर्गा प्रसाई एक्लै काफी, तर दुर्गा प्रसाई एक्लै हुनुहुन्न।
प्रचण्डले मूर्ति चोरको, दाई मारा भाइ माराको भनेर अभिव्यक्ति दिए।
हजुर हजुर
यही विषयमा फेरि ओली पनि बोले, उनीहरूको पालामा के के भएको थियो भन्ने हिसाबले।
हजुर हजुर
तर तत्कालीन राजा ज्ञानेन्द्र मोहन छन्, फेरि केही प्रतिक्रिया दिएका छैनन्।
हजुर
यो चाहिँ के हो खास?
हजुर हो, राजा भनेको राजा हो, खिच्चा तालले बोल्दैन, खिच्चा तालले बोल्नु पनि हुँदैन। राजा भनेको राजा हो, कुनै पनि दल विशेषलाई गाली नै गर्दैनन्। मूर्ति चोरकै कुरा गर्नुहुन्छ भने प्रचण्डजीलाई मेरो उल्टै प्रश्न छ, नामै किन भन्नु, उहाँकै एकजना कसैले मूर्ति चोरेको रेकर्ड छ, नामै भन्नु नपर्ला, मूर्ति चोर चाहिँ उहाँले पाल्नु हुँदो रहेछ। एक अर्को कुरो दाइमारा भन्नुहुन्छ, उहाँसँग प्रमाण छ? कुन चाहिँ मूर्ति चोरेको प्रमाण छ? प्रमाण बिनाका कुरा बोल्ने, कहिले चोरेको, कहाँ चोरेको, प्रधानमन्त्री हुँदा के हेरेको, किन नपक्रेको?
म 5 वर्ष प्रधानमन्त्री हुन पाए ठेगान लगाइदिन्थेँ भने त उनले त।
5 वर्ष 100 वर्ष हुन पाएको भए गर्थेँ भन्नु भनेको त्यो त भन्दा भइगयो नि,
फेरि अर्को दिन फेरि अलि लोयल जस्तो पनि भाषण सुनिन्थ्यो फेरि पत्रकार सम्मेलनमा।
होइन? गल्ती बोलियो भन्ने थाहा पाएँ नि त। किनभने दाजुमारा भने जब कि भारतको अथेन्टिक च्यानलबाट वंश विनाश तात्कालीन कङ्ग्रेस आई सोनिया ग्रुपपट्टिका मान्छेले र रले गरेको भनेर उनीहरूले सार्वजनिक वक्तव्य दिइसके अथेन्टिक च्यानलमा। अब यिनले उहाँले दाइमारा भन्न पाउनुहुन्छ? जनताले टिक्न दिन्छन्? झुटो कुरो भएन। त्यसकारण त्यस्तो वाहियात कुरा प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले नबोलेको भए हुन्थ्यो।
भारतले चाहिँ नेपालमा कुनै न कुनै रूपमा राज संस्था हिन्दू राष्ट्र चाहन्छ, त्यस्तो देखियो होइन।
हजुर,
सिनारियो?
त्यो सिनारियो त प्रष्ट देखियो, भनि नै सक्नुभयो। के देखिनु पर्ने? हरिद्वारमा लगेर योगी आदित्यनाथले राजालाई हात्तीमा चढाएर 1.5 अरब 2 अरब वैदिक सनातन हिन्दूवादीको विश्व सम्राट हो, सम्राट, नेपालको राजा मात्रै होइन विश्वको सम्राट भनेर मानेको छ त। भनेपछि प्रष्ट बुझौँ न हामीहरू। र अहिलेका यी नेता विशेषहरूले जति बिन्ती हाले पनि दर्शन भेटै पाउँदैनन्, कुरो प्रष्ट भएन। र त्यसै गरेर चीनले पनि के कुरो बुझ्यो भने यी नेताहरू बिकाउ रहेछन् र भ्रष्टाचारी रहेछन्। भ्रष्टाचारीहरूलाई चीनमा झुन्ड्याउँछ, गोली हानिदिन्छ। यिनीहरू करप्टेड रहेछन्। यिनीहरू 46 सालमा कस्ता थिए, 48 सालमा कस्ता थिए, अहिले कस्ता छन्। 2 लाखका 3 लाखका जुत्ता लाउँछन्, 3 करोडका घडी लाउँछन्। जबकि चीनको माओ त्सेतुङले जिन्दगीभरिमा 2टा कोट लाउनु भयो, 2 जोर जुत्ता लाउनु भयो। यिनीहरूलाई चाहिँ अरबौँ र खरबौँ चाहियो किन? विदेशमा थुपार्नु पर्यो किन? प्रमाणहरू त भटाभट आइरहेछन् त अहिले। त्यसकारण चाइनाबाट पनि छैन, इन्डियाबाट पनि छैन। डोनाल्ड ट्रम्पले त मिल्ने भएको भए उहाँहरूको बाक्तो बसाइसक्नुहुन्थ्यो। जसरी अहिले यो जर सरोज कि के भन्ने रहेछ नि एउटा यो तस्कर अपराधी, त्यसको त डाङडुङ पारिदिइसक्नुभयो त। इन्डियामा पनि अफिस अफिस कराकुरुक पारिदिइसक्नुभयो त्यसको सञ्जाल, किनभने त्यसले चाहिँ मिडिया पनि किन्ने, जनता पनि किन्ने, उसको लगानी रहेछ र भ्रम छर्दा रहेछन् तिनीहरू।
नेपालका विभिन्न मिडियाहरूमा पनि उसको लगानी छ स्वराजको, नास्तिकता फैलाउने।
नास्तिकता फैलाउने जुन अपराधिक गिरोह रहेछ इन्डियामा कच्चाकुचुक पारिसके हिजो, र नेपालमा पनि कच्चाकुचुक हुन्छ नि, पख्नु न,
अब नेपालमा पनि क्याचाकुचुक हुन्छ, त्यो समय धेरै पर छैन।
धेरै पर छैन। यो व्यवस्थै सकियो। राजालाई सिंहासनमा अभिभावकको रूपमा राख्ने।
तर यत्रो माहौल जुन हिसाबले गरमाइरहेछ, एमाले कङ्ग्रेस माओवादीका मान्छेहरू पनि बोलिरहेछन्, एकहोरो अभियन्ताहरू पनि बोलिरहेछन्, राजा संस्था पक्षधर पनि बोलिरहेछन्, चिया चोक चौडामा साधारण मान्छे पनि बोलिरहेछन्। तर रासोपा रवि लामिछाने रासोपाका नेता कार्यकर्ता जो चौथो ठुलो दल हो, अहिले उदयमान नेताहरूमा चाहिँ सबैभन्दा रुचाइएको पात्र भन्दा हुन्छ, किनकि एक्लो व्यक्तिले 11-12 लाखै मत ल्याएको समानुपातिकमा, ऊ मौन छ फेरि।
हजुर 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 हजुर, हो हो,
यो के हो खास?
यो बडा इन्ट्रेस्टिङ छ, रहस्यमय पनि छ। सोधिहाल्नुभयो, म भनिदिन्छु। उहाँले सुरुमा व्यवस्था चाहिँ ठिक छ, हामी गयौँ भने अवस्था ठिक पार्छौँ भन्ने उहाँहरूको कुरा हो, पार्टीको आधिकारिक त्यही लाइन हो। हामी चाहिँ के भन्छौँ भने यो व्यवस्थै गलत छ। यो 12 बुँदे सम्झौतापछि नेपाल सक्नलाई घुसाइएको व्यवस्था हो। व्यवस्थै फालिदिउँ अनि मात्रै जनताको अवस्था सुध्रिन्छ भन्ने हाम्रो माग थियो। अहिले रवि लामिछानेलाई कति साह्रो अन्याय गरेको, कहिले पोखरा पुर्याउँछन्, कहिले चितवन पुर्याउँछन्, कहिले पर्सा पुर्याउँछन्, कहिले 1 करोड, कहिले 1.5 करोड, कहिले 65 लाख लिएको ल्याई, निचोरेको निचोरै, निचोरेको निचोरै गर्यो व्यवस्थाले। भनेपछि उहाँले कुरो प्रष्ट बुझ्नुभयो, व्यवस्थै गलत रहेछ नेपालको लागि, गाँडतन्त्र रहेछ यो भन्ने कुरो बुझ्नुभयो। र उहाँको मौनता भित्र रहस्य छ र उहाँ बोल्नुहुन्छ र उहाँ हेर्दै जानु यस मुलुकको फेरि गृहमन्त्री, कार्यकारी गृहमन्त्री हुने सम्भावना छ। किनभने जुन बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र गृहमन्त्री रवि हुनुहुन्थ्यो त्यो बेला नै भ्रष्टाचारीहरू जाकिएका हुन्, महराजी जस्ता मान्छे जाकिएका हुन्। त्यही बेला नै गिरिबन्धुको फाइल उठेर यो भुटानी नक्कली शरणार्थीको फाइल पनि उठेको हो। र अहिलेका यी दलहरूले चाहिँ जसरी पनि रवि लामिछानेलाई चाहिँ सकौँ, त्यसका पार्टीलाई का मान्छेलाई पनि सकौँ र आगामी इलेक्सन भइगयो भने जिरो सिट पारिदिउँ भनेर लागेका छन्। भले त्यो सम्भव हुँदैन। रवि उदाइसके, उनले निसाफ पाउँछन्, नेपाली जनताले चाहिँ उनलाई निसाफ दिन्छन्।
अहिलेको मौन त चाहिँ के हो? कुनै न कुनै रूपमा राजाप्रति या ज्ञानेन्द्र शाहसँग रवि लामिछानेको भेटघाट भएर कुनै न कुनै रूपमा उनले अब अवस्था होइन है, व्यवस्थै चेन्ज गरेर अवस्था चेन्ज गर्ने हो भनेर त्यो मानसिकतामा परिणत हुन सक्छ, त्यस्तो सम्भावना केही देखिन्छ?
भेटै भइसक्यो त मैले सुने अनुसार।
ए रवि लामिछाने र तत्कालीन राजा ज्ञानेन्द्र शाहको बिचमा भेटघाट भइसक्यो।
र बालेन शाहको पनि मैले सुनेको देखेको छैन। भेटघाट गरिकन अब यसरी भएन, मुलुक जोगाउनु पर्यो, भन्ने हिसाबमा भेटघाट भइवरी व्यवस्थै फाल्नेमा गइसक्नु भएको छ उहाँहरू
ए रवि लामिछाने, बालेन शाह लगायतका राष्ट्रवादी जति शक्तिहरू छन् अहिले देखिएका।
सबैजना लगायतका। मुलुकलाई माया गर्ने, भ्रष्टाचार नगर्ने, केही गरौँ भन्न खोज्ने, मुलुकमा परिवर्तन होस् भन्न चाहने शक्तिहरू चाहिँ एक ठाउँमा हुनु पर्दो रहेछ भन्ने कुरो रियलाइज भएर अहिले उहाँ मौनतामा हुनुहुन्छ।
अनि तत्कालीन राजा ज्ञानेन्द्रको जुन भेटघाट, जनता पनि एक किसिमले हेर्ने भने सम्भवतः उनी त्यो र्यालीमा हेर्ने भने, उनको अनुहार हेर्ने भने घरिघरि हर्षित, घरिघरि अलि गम्भीर, अलि भावुक जस्तो देखिन्थ्यो।
हजुर हजुर हजुर
होइन है, मलाई जनताले माया गरिरहेको रहेछन्, माया गर्दा रहेछन्, मेरो साथ खोजिरहेको रहेछन् भन्ने जस्तो भएर होला अलि गम्भीर, अलि भावुक जस्तो, साँच्ची नै मैले टुरै बनाएर रहेछु कि भन्ने हिसाबको मानसिकता जस्तो देखिन्थ्यो।
हजुर हो नि, त्यस्तो हुन्छ नि। होइन, मुलुकको माया लाग्छ नेपाली, होइन होइन
तर त्यति धेरै माया थिएन। अहिले मौनता चाहिँ किन फेरि 25 गतेपछिको उहाँको मौनता छ नि, अहिले पनि त लामो समय भइसक्यो, अब फेरि धर्म कर्मतिर, अब फेरि गोर्खातिरको भ्रमण भनेर हिँडिरहनु भएको छ, यो चाहिँ के हो खास?
हजुर सधैँ होइन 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 होइन, यो त आवश्यक थियो नि त। किनभने त्यहाँ त्यसको एउटा सिस्टम छ क्या, सिंहासनमा त्यसै बस्न पाइँदैन, श्रीपेज त्यसै लाउन पाइँदैन। श्रीपेजको लागि पनि त्यो शुद्धिकरण गर्नका लागि अहिले पाठ भइरहेछ। राजाले चाहिँ गोरखनाथको गोरखकालीको दर्शन गर्नुपर्छ, त्यसको एउटा अर्थ छ, त्यो अहिलेदेखि मात्रै होइन। गुरु गोरखनाथले चाहिँ आशीर्वाद दिएको हो, त्यसकारण त्यहाँ पूजा अर्चना गर्न जानुभयो भन्नुको मतलब सिंहासनमा बसिसक्नुभयो।
यो त तयारीको लागि हो, पूर्व तयारी।
तयारी हो त्यो, पूर्व तयारी र त्यसको अगाडि त्यसको कुल पूजा, शाह वंशको गुरु गोरखनाथ गोरखकाली भनेको चाहिँ पृथ्वीनारायण शाहले आशीर्वाद प्राप्त भइसकेपछि 19 वर्षको जुवाको रेखी पनि नबसेको एउटा यङ एडल्ट भनौँ न, चन्द्रगिरीमा आएर एकीकरण गर्छु भनेर मुलुक एकीकरण गरेको द्रव्य शाहका कुराहरू तपाईँ हेर्नुहोस्।
सिंहासनमा श्रीपेच लगाउनुभन्दा अगाडि मन्दिर, आफ्नो कुल पूजापाठ।
तपाईँ यो मुलुक 22 24 थिए, नेपालै भन्ने यस्तो थिएन। टिस्टादेखि काङ्गडासम्म सबै मुलुक जोडेर 4 जात 36 वर्णको साझा फुलबारी भनेर सबैलाई मिलाएर लगेर काठमाडौँ एकीकरण गरिसकेपछि कुमारीका खुट्टा ढोग्न जानुभएको।
तर सेनाका विषयमा विभिन्न टीका टिप्पणीहरू हुन्थे।
हजुर
हामी संविधानप्रति प्रतिबद्ध छौँ, विभिन्न सामाजिक सञ्जालदेखि मिडियाहरूले जुन हिसाबले जसरी समाचार लेखे पनि हामी यो संविधानप्रति चाहिँ प्रतिबद्ध छौँ भन्ने किसिमको उसले पनि स्टेटमेन्ट निकाल्यो।
हजुर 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 ठिक छ नि।
यो चाहिँ खास के हो? सेनाले त राजालाई साथ दिन्छ, अब त सेना त शाही सेना भइसक्यो भनेर जुन राज संस्थावादीहरूको चाहिँ अलि बढी नै प्रचार थियो, तर सेना त हामी संविधानप्रति प्रतिबद्ध छौँ है भन्यो।
हजुर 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 त्यस्तो प्रचार होइन, त्यस्तो खालको प्रचार प्रसार थिएन। सेनाले चाहिँ उसको आफ्नो चेन अफ कमान्ड हुन्छ र उनीहरूले क्लियर कट भने मुलुकको सार्वभौम सत्ता, अखण्डता, मुलुकप्रतिको जवाबदेहिता, कानुन प्रदत्त अधिकारहरू, संविधान प्रदत्त अधिकारहरू सेनाले प्रयोग गर्छ भनेको छ क्या। कुनै नेता विशेषले भन्ने बित्तिकै जनतालाई गोली हानिहाल्छु त भनेको छैन नि त। त्यसकारण मुलुकको सार्वभौमिकता हेरिदिए भने, जनतालाई अन्याय पर्यो भन्ने कुरो बुझिदिए भने सेना भनेको विवेकी हुन्छ र उसले हल्का फुल्का किसिमले लेख्दैन, गम्भीर हुन्छ।
ए जनता सडकमा आयो भने जनताको अभिमतलाई उसले स्वीकार्छु भन्न खोज्यो, त्यो संविधान स्वीकार्छु भने
जनताको अभिमतलाई त सेनाले मात्रै।
के अहिले सरकार र राष्ट्रपति जुन निकायहरू छन् यहाँबाट कुनै न कुनै रूपमा दबाब गरेर, आन्तरिक दबाब गरेर त्यो स्टेटमेन्ट आएको जस्तो लाग्छ।
हजुर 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 त्यो स्टेटमेन्ट राम्रो छ त, त्यो स्टेटमेन्टमा त सेनाले निकाल्ने स्टेटमेन्ट त राम्रो छ त, त्यो कति राम्रो छ।
ए त्यसबाट राजावादीहरू आत्तिनु पर्ने परिस्थिति छैन।
राजावादी त खुसी भए नि, दल विशेषका मात्रै होइन रहेछन्, सम्पूर्ण नेपाली जनताका सेना रहेछन्, सम्पूर्ण नेपालले गौरव गर्नुपर्ने सेना रहेछन् भनेर हामी त खुसी भएका छौँ। कमसेकम उनीहरूले मुलुक माया गरिदिउन्, मुलुकको अखण्डतालाई माया गरिदिउन्, सार्वभौमिकतालाई माया गरिदिउन्, त्यसको लागि हाम्रो सेना हो, त्यसमा हामी गौरव गर्छौँ।
अब 15 गतेलाई चाहिँ विशेष गरी सबैले चासोका साथ हेरिरहेछन्, कसकोतिर
हजुर हेरेका छन् हो। 15 गते नै पर्दैन, 9 गते, यही 9 गते साई युवाहरूले यो सामाखोसीदेखि नारायणहिटीसम्म जाँदाखेरि नि त हल्का हुन्छ, हेर्दै जानु, त्यहाँ पनि मान्छे कति हुन्छन् हुन्छन् हेर्दै जानु, त्यसपछि 15 गते हेर्दै जानु। 15 गते एक दिन मात्रै होइन, जबसम्म सिंहासनमा राजा हुँदैनन्, जबसम्म हाम्रो मासिएको धर्म फिर्ता आउँदैन, तबसम्म यो कन्टिन्यू हुन्छ। जनता एकातिर, केही नेताहरू एकातिर।
15 गतेलाई चाहिँ विशेष गरी कता मान्छे बढी हुन्छन् त, सम्भवतः त्यो दिन त ड्रोनबाट खिचिन्छ होला, त्यसले पनि व्यवस्थामाथि गणतन्त्रवादीतिरै धेरै भयो भने यो व्यवस्था ठिक छ, राज संस्था पक्षधरमा बढी भयो भने चाहिँ यो गणतन्त्र धर्म रहन्छ है भन्ने किसिमले नै आकलन गरिरहेछन्।
हजुर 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 हजुर। होइन, यसो छ,
15 गतेसम्म पर्खौँ न, हेरौँ न भनिरहेछन् धेरैले।
होइन, अहिले स्वयं प्रधानमन्त्री आफै नै जाने, उहाँकै हातमा मुलुकको ढिकुटी पनि छ, बागडोर सबै छ, सबै सुविधा छ, जति जिल्लाबाट जति मान्छे ल्याए पनि भयो।
एकातिर प्रधानमन्त्री, एकातिर तात्कालीन राजा ज्ञानेन्द्र, त्यो सम्बोधन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
राजाले त्यहाँ सम्बोधन गर्नुहुन्न, त्यसरी
कुनै समय त्यस्तो आउन सक्छ, एकातिर प्रचण्ड ओली देउवाहरूको सम्बोधन अरे, एकातिर राजा ज्ञानेन्द्रको सम्बोधन।
त्यो अवस्थै आउँदैन नि, त्यो उनीहरूसँग तुलना नगर्नु न, राजा कहाँ उनीहरू कहाँ, त्यो तुलनै हुँदैन।
तर तात्कालीन राजाको सम्बोधन भन्दा त जनता त अटोमेटिक यतै धेरै हुन्छ।
यसो हुन्छ, राजा नै जाने भयो भनेपछि त सिद्धि नै गयो, उनीहरूकै कार्यकर्ता नि यतै आइहाल्छन्, उनीहरू ठिङ्रिङ्ग तिनजना मात्रै होलान् त्यहाँ, लाजमर्दो होला, बाबुरामको हिजो भएको बिजोग जस्तो होला। त्यसकारण 15 गते शान्तिपूर्ण होस्, देशभक्त एकातिर लागुन्, गणतन्त्र नै मन पराएर मुलुकलाई सक्ने भ्रष्टाचारीहरू अर्कातिर लागुन्, तर ती भ्रष्टाचारीहरूको सबै सम्पत्ति खोजिन्छ। जसरी रवि लामिछानेले मात्रै सम्पत्ति शुद्धिकरण गर्नु परेको छ, अहिले रवि लामिछानेलाई मात्रै न्याकिएको छ, भोलि त्यसै गरेर सबै नेताहरूले सम्पत्ति बुझाउनु पर्ने।
अब रवि बालेनहरू कता लाग्छन्? अहिले त रविको अझ बालेन भन्दा पनि बालेन त स्थानीय तहमा छन्।
हजुर
रवि त एक किसिमले भन्ने भने चौथो ठुलो दल, देशभरि नेटवर्क भएको, सञ्जाल भएको, उसप्रति पनि एक किसिमले जनताको सेन्टिमेन्ट त छ।
हजुर हजुर।
अझ
सबैभन्दा बेसी मत ल्याएर जित्ने
विदेशमा भएका मान्छेहरूको त अझै बढी उसप्रतिको चाम छ।
होइन, सबैभन्दा बेसी
उसको मौनता, ऊ कता सहभागी हुन्छ, अब कित्ता काट हुँदा कुन कित्तामा लाग्छ भन्ने अझै बढी चासो छ क्या रविको त।
हो। त्यही भएर नै मैले देखेको होइन, सुनेको मात्रै हो। व्यवस्था नै बदलिनु पर्ने रहेछ, गलत रहेछ व्यवस्था भन्ने कुरो उनलाई रियलाइज भइसक्यो। अपुष्ट खबर अनुसार राजासँग भेट पनि भइसक्यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै।